हामी आजको भिडियोमा अपरेसन अन म्याट्रिसेस डिस्कसन गर्दैछौँ। सबैजनालाई हार्दिक स्वागत छ। तपाईहरू हेर्दै हुनुहुन्छ BS Academy Nepal YouTube channel. जस्तै यो अपरेसन भने चाहिँ सिम्पली जस्तै मान्छेको अपरेसन गर्ने भइदिया भए चाहिँ हामीलाई के के चाहिन्थ्यो होला भने चक्कु चाहिन्थ्यो होला, धागो चाहिन्थ्यो होला, अरू कपासहरू चाहिन्थ्यो होला। त्यसै गरी म्याट्रिक्सको पनि हामी अपरेसन गर्न सक्छौँ। कसरी भने by using addition symbol, subtraction symbol, multiplication symbol, division symbol. म्याट्रिक्सलाई operation गर्ने चाहिँ चारवटा सिम्बोल छन्। एउटा चाहिँ एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन। ठिक छ। 9 क्लासको सिलेबसमा चाहिँ एडिसन अफ म्याट्रिसेसको कुरा आउँछ, सब्ट्र्याक्सन अफ म्याट्रिसेसको कुरा आउँछ, त्यस्तै स्केलर मल्टिप्लिकेसनको कुरा आउँछ। मल्टिप्लिकेसन अफ म्याट्रिसेस पनि आउँदैन यहाँ र डिभिजन पनि आउँदैन। यो मल्टिप्लिकेसन अफ म्याट्रिसेस र डिभिजनको कुरा चाहिँ हामी क्लास 10 मा सिक्छौँ। हामी आजको भिडियोमा चाहिँ डिस्कसन गर्दैछौँ addition of matrices, subtraction of matrices र scalar multiplication of matrices. Specially operation on म्याट्रिसेसको चाहिँ हामी डिटेल कन्सेप्ट, डिटेल डिस्कसन आजको भिडियोमा गर्दैछौँ। ल, सबभन्दा पहिले चाहिँ हामी एडिसन अफ म्याट्रिसेसको कुरा गर्छौँ। जस्तै मसँग चाहिँ सपोज ए म्याट्रिक्स छ 2 1 3 4, कति अर्डरको हो यो? 2 क्रस 2 अर्डरको, ठिक छ। त्यस्तै बी म्याट्रिक्स छ 1 3 5, कति अर्डरको हो यो? 1 क्रस 3, ठिक छ। त्यस्तै सी म्याट्रिक्स छ 3 1 4 2, त्यस्तै डी म्याट्रिक्स छ 1 2 3। ल, यो कति अर्डरको हो? 2 क्रस 2। यो कति अर्डरको हो? 1 क्रस 3 अर्डरको। अब दुईवटा त्यस्ता म्याट्रिक्सहरूलाई मात्रै एडिसन गर्न सकिन्छ जसको अर्डर सेम छ। यदि दुईवटा म्याट्रिसेसहरूको अर्डर सेम छ भने त्यस्ता म्याट्रिक्सहरूलाई चाहिँ एडिसन गर्न सकिन्छ, सब्ट्र्याक्सन गर्न सकिन्छ। यसको मतलब यसमा कुन कुन म्याट्रिक्सहरूलाई एडिसन गर्न सकिन्छ? म्याट्रिक्स ए र सीलाई, त्यस्तै बी र डीलाई एडिसन गर्न सकिन्छ, because they have same order. सम्झिने, दुईवटा म्याट्रिक्सको सेम अर्डर छ भने त्यस्तो म्याट्रिक्सलाई चाहिँ एडिसन गर्न सकिन्छ, जोड्न सकिन्छ। अब यहाँनिर मैले ए र कसलाई? सी म्याट्रिक्सलाई जोड्न सक्छु, किनभने ए म्याट्रिक्सको र सी म्याट्रिक्सको अर्डर सेम छ, 2 1 3 4, प्लस सी म्याट्रिक्स चाहिँ 3 1 4 2। अब दुईवटा म्याट्रिक्सको एडिसन भने चाहिँ सिम्पली दुईवटा म्याट्रिक्सको करस्पोन्डिङ कम्पोनेन्टको एडिसन हुन्छ। मतलब करस्पोन्डिङ कम्पोनेन्ट भने चाहिँ यो एलिमेन्ट र यो एलिमेन्ट जोड्ने, त्यस्तै यो एलिमेन्ट र यो एलिमेन्ट जोड्ने, यो एलिमेन्ट र यो एलिमेन्ट जोड्ने, त्यस्तै यो एलिमेन्ट र यो एलिमेन्ट जोड्ने। त्यसो भए ए प्लस सी भने म्याट्रिक्स कति बन्ने रहेछ भने 2 प्लस 3, 2 प्लस 3, त्यस्तै 1 प्लस 1, अनि त्यसपछि 3 प्लस 4, 3 प्लस 4, यो 3 र यो 4, त्यस्तै 4 प्लस 2। दुईवटा म्याट्रिक्स जोड्न कति बेला सकिने रहेछ भने if they have same order, एउटै अर्डर छ भने। अनि जोड्नु भने चाहिँ के रहेछ भने सिम्पली करस्पोन्डिङ कम्पोनेन्टहरूलाई जोड्नु। अब यो हुन्छ 5, यो हुन्छ 2, यो हुन्छ 7, यो हुन्छ 6। 3 प्लस 2 5, 1 प्लस 1 2, 3 प्लस 4 7, 4 प्लस 2 6। यो चाहिँ म्याट्रिक्स ए प्लस सी हो। म्याट्रिक्स ए र सीमा चाहिँ हामीले के अपरेसन लगायौँ? Addition operation. त्यसै गरी यो म्याट्रिक्स बी र डी पनि सम गर्न सकिन्छ, एडिसन गर्न सकिन्छ। यिनी दुईवटा एडिसन गऱ्यो भने 1 प्लस 1, 3 प्लस 2, 5 प्लस 3। करस्पोन्डिङ कम्पोनेन्टहरू सिम्पली जोड्ने हो। 1 प्लस 1 2, अनि 3 प्लस 2 5, अनि 5 प्लस 3 8। यसरी चाहिँ दुईवटा म्याट्रिक्सको एडिसन हुन्छ। अब इक्जाममा चाहिँ यसरी तिन चारवटा म्याट्रिसेसहरू दिएको हुन्छ र कुन कुन म्याट्रिसेसहरू चाहिँ एडिसन गर्न सकिन्छ लेख्नुहोस् भन्छ। के हेर्नुपर्ने रहेछ? साइज अथवा म्याट्रिक्सको अर्डर हेर्नुपर्ने रहेछ। अर्डर सेम छ भने म्याट्रिक्स जोड्न सकिन्छ, नत्र जोड्न सकिन्न। यहाँनिर ए र बी म्याट्रिक्स जोड्न सकिन्न because they have different order. यो अर्डर साइजको कुरा चाहिँ मैले पहिले नै भिडियो अपलोड गरिसकेको छु। म भिडियो लिङ्क चाहिँ आई बटनमा राखिदिनेछु। ल, एउटा इक्जाम्पल हेर्नुहोस्। यसमा चाहिँ ए म्याट्रिक्स दिएको छ यस्तो 7 2 3 1 5 4, त्यस्तै बी म्याट्रिक्स दिएको छ 1 3 5 4 माइनस 2 1। यिनी दुईवटा म्याट्रिक्सलाई जोड्नुहोस् भन्छ, ए प्लस बी झिक्नुहोस् भन्छ। के अरे यसको अर्डर कति हो? होरिजेन्टल लाइन दुईवटा, भर्टिकल लाइन तिनवटा, मतलब 2 क्रस 3 यसको अर्डर हो, यसको पनि 2 क्रस 3 हो। मजाले एड गर्न सकिन्छ। यहाँ चाहिँ ए म्याट्रिक्स दिएको छ कति भने 7 2 3 1 5 4, बी म्याट्रिक्स दिएको छ 1 3 5 4 -2 1, ठिक छ। Now A plus B matrix 7 2 3 1 5 4, ठिक छ, plus matrix 1 3 5 4 -2 1। अनि एडिसन भने चाहिँ के रहेछ? सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको सम रहेछ, मतलब 7 प्लस 1 डाइरेक्ट लेखे पनि हुन्छ, बुझिन्छ भने डाइरेक्ट लेखे पनि हुन्छ। म चाहिँ सुरुका क्वेसन भएको भएर चाहिँ सबै स्टेप लेखिदिन्छु। 7 प्लस 1 अनि 2 प्लस 3, 2 प्लस 3 अनि 3 प्लस 5, यो प्लस यो, यो प्लस यो, यो प्लस यो, करस्पोन्डिङ कम्पोनेन्टहरूको सम भने सिम्पली म्याट्रिक्सको सम रहेछ। 1 प्लस यो 1 प्लस 4 अनि 5 प्लस माइनस 2, ठिक छ, 5 प्लस माइनस 2, डाइरेक्टली 5 माइनस 2 लेखे पनि हुन्छ, मजाले हुन्छ। 4 प्लस 1, समस्या छैन ल। त्यसपछि 7 प्लस 1 8, यो चाहिँ 5, यो चाहिँ 8, यो चाहिँ 5। अब यहाँ प्लस माइनस माइनस हुन्छ के अरे, 5 माइनस 2 भने चाहिँ सिम्पली 3 हुन्छ, 3 अनि 4 प्लस 1 5। यो भने चाहिँ म्याट्रिक्स के हो? ए प्लस बी हो। गाह्रो छैन, बिल्कुल गाह्रो छैन, म्याट्रिक्सको एडिसन हो यो भने चाहिँ। अब चाहिँ हामी प्रोपर्टिज अफ म्याट्रिक्स एडिसन भन्छ के अरे, एडिसनमा म्याट्रिक्सले कस्तो प्रोपर्टिजहरू सो गर्छ त्यो कुरा हामी डिस्कसन गर्दैछौँ। फर्स्टमा चाहिँ क्लोजर प्रोपर्टी। जस्तै हामीसँग एउटा म्याट्रिक्स पी छ, म्याट्रिक्स पी चाहिँ सपोज 3 5 छ, यसको अर्डर कति हो? 2 क्रस 1, 2 क्रस 1 हो, ठिक छ। त्यस्तै क्यू भन्ने म्याट्रिक्स छ अर्को, सपोज 1 4 छ, यसको अर्डर पनि कति हो? 2 क्रस 1। यी दुईवटा म्याट्रिक्सलाई एडिसन गर्न सकिन्छ, मजाले एडिसन गर्न सकिन्छ। पी प्लस क्यू एडिसन भने चाहिँ दुईवटा म्याट्रिक्सको एडिसन भने त सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको एडिसन रहेछ के अरे, 3 प्लस 1 4, यो 3 प्लस 1 4, त्यस्तै 5 प्लस 4 चाहिँ 9। अब यो क्लोजर प्रोपर्टीले के भन्छ भने दुईवटा म्याट्रिसेसहरू छन्, यदि दुईवटा म्याट्रिसेसलाई चाहिँ सम गर्यो भने त्यसको अर्डर पनि पी अथवा क्यूको जस्तो हुन्छ भन्छ। यसलाई चाहिँ म्याट्रिक्सको क्लोजर प्रोपर्टी अन्डर एडिसन भन्छ है। यो चाहिँ अभियस कुरा जस्तो हो, तर यो चाहिँ म्याट्रिक्सको क्लोजर प्रोपर्टी हो अन्डर एडिसन। कहिलेकाहीँ इक्जाममा चाहिँ म्याट्रिक्सको क्लोजर प्रोपर्टी भनेको के हो, विथ इक्जाम्पल एक्सप्लेन गर्नुहोस् भनेर सोधिदिन सकेका हुन्छ के अरे, ख्याल गर्न पर्यो। यदि दुईवटा म्याट्रिसेसहरू सेम अर्डरका छन् भने त्यसको सम पनि सेम अर्डरकै, गिभन म्याट्रिसेसको अर्डरकै हुन्छ, ठिक छ। यसको अर्डर कति छ? 2 क्रस 1 छ। यसलाई चाहिँ म्याट्रिक्सको क्लोजर प्रोपर्टी भन्छ अन्डर एडिसन। यसमा त इक्जाम्पल जे दिए पनि हुन्छ, मैले अगाडि लेखेँ नि त्यो इक्जाम्पलले पनि क्लोजर प्रोपर्टी होल्ड गरिरहेको छ अन्डर एडिसन। दुईवटा म्याट्रिसेसहरू 2 क्रस 3 का थिए, तिनी दुईवटा म्याट्रिसेसहरूलाई जोड्दा ए प्लस बी पनि 2 क्रस 3 कै बनिरहेको थियो, त्यहाँ पनि म्याट्रिसेसले चाहिँ क्लोजर प्रोपर्टी होल्ड गरिरहेको थियो अन्डर एडिसन। इक्जाम्पल जुन कुनै दिए पनि हुन्छ। त्यस्तै अर्को प्रोपर्टी छ कम्युटेटिभ प्रोपर्टी। यसले भन्छ चाहिँ के भने if A and B are any two matrices of same order then A plus B equals to B plus A रे। सपोज मैले एउटा म्याट्रिक्स ए लगेँ 2 1 3 5, त्यस्तै अर्को म्याट्रिक्स लगेँ मैले सपोज 3 4 7 2, अर्को म्याट्रिक्स लगेँ मैले। 2 क्रस 2 का म्याट्रिसेसहरू लगाएको छु, जुन कुनै अर्डरका एडिसन गर्न मिल्ने म्याट्रिसेसहरू जुन कुनै अर्डरका लगे पनि हुन्छ, ठिक छ। अब यहाँनिर चाहिँ मैले यदि ए प्लस बी झिकेँ भने के हुन्छ? ए प्लस बी भने सिम्पली करस्पोन्डिङ कम्पोनेन्टको सम हो, 2 प्लस 3, 2 प्लस 3, त्यस्तै 1 प्लस 4, ठिक छ, त्यस्तै 3 प्लस 7, त्यस्तै 5 प्लस 2, ठिक छ। अब यो आउँछ कति भने 3 प्लस 2 5, 5 10 7। त्यस्तै यदि हामीले बी प्लस ए झिक्यौँ भने, बी प्लस ए झिक्यौँ भने बी म्याट्रिक्स पहिला हुने भयो 3 4 7 2, ठिक छ, प्लस बी म्याट्रिक्स चाहिँ 2 1 3 5। अब यहाँनिर फेरि यिनी दुईवटाको एडिसन गऱ्यो भने 3 प्लस 2 5, ठिक छ, 4 प्लस 1 5, 7 प्लस 3 10, 2 प्लस 5 7। यसमा के भयो? ए प्लस बी म्याट्रिक्स र बी प्लस ए म्याट्रिक्स चाहिँ सेम आयो। यसैलाई म्याट्रिक्सको कम्युटेटिभ प्रोपर्टी भन्छ अन्डर एडिसन। दुईवटा म्याट्रिसेसहरू सेम अर्डरका छन् भने त्यसमा ए प्लस बी र बी प्लस ए चाहिँ सेम हुन्छ भन्छ। यसलाई चाहिँ म्याट्रिक्सको कम्युटेटिभ प्रोपर्टी भन्छ अरे। अब इक्जाममा चाहिँ म्याट्रिक्सले under addition commutative property hold गर्छ, प्रुफ गर्नुहोस् अथवा डिफाइन गर्नुहोस्, इक्जाम्पल दिनुहोस् भन्दै आउन सक्छ। यो स्टेटमेन्ट पनि सम्झिनु पर्यो, कम्युटेटिभ प्रोपर्टी भने यो सम्झिनु पर्यो र इक्जाम्पल जुन कुनै म्याट्रिक्स लगेर देखाइदिए पनि हुन्छ। ठिक छ, यो त अभियस कुरो जस्तो हुन्छ, तर यसलाई चाहिँ म्याट्रिक्सको कम्युटेटिभ प्रोपर्टी भन्छ अन्डर एडिसन। अब यसमा एउटा म्याट्रिक्स पी भन्ने चाहिँ 2 क्रस 3 को लग्ने, क्यू पनि 2 क्रस 3 को लग्ने हो भने पी प्लस क्यू र क्यू प्लस पी चाहिँ के हुने रहेछ? सेम हुने रहेछ। सेम अर्डरका दुईवटा म्याट्रिक्स लग्यो भने त्यसमा चाहिँ पी प्लस क्यू र क्यू प्लस पी चाहिँ सेम हुँदो रहेछ। यसैलाई म्याट्रिक्सको कम्युटेटिभ प्रोपर्टी भन्ने रहेछ अन्डर एडिसन। त्यस्तै अर्को प्रोपर्टी एसोसिएटिभ प्रोपर्टी। यसले भन्छ चाहिँ के भने तिनवटा म्याट्रिसेसहरू एबिसी छन् रे सेम अर्डरका। अब यसमा पहिला ए र बी म्याट्रिक्सलाई जोडेर एडिसन गरेर सी म्याट्रिक्स जोड्नु र पहिला बी र सी म्याट्रिक्सलाई जोडेर पछि ए म्याट्रिक्स जोड्नु चाहिँ सेम हुन्छ भन्छ। मतलब तिनवटा म्याट्रिसेसहरू छ एबिसी, यसमा पहिला ए प्लस बी गर्ने अनि सी जोड्ने र त्यो चाहिँ लेफ्ट ह्यान्ड साइडमा भयो। बी प्लस सी दुईवटा म्याट्रिक्सलाई जोडेर ए जोड्नु, यो कुरा र यो कुरा सेम हुन्छ भन्छ। यसलाई चाहिँ म्याट्रिक्सको एसोसिएटिभ प्रोपर्टी भन्छ अन्डर एडिसन। मैले यसको इक्जाम्पल चाहिँ यहाँ लेखिनँ, यो कुरा चाहिँ कण्ठ गर्ने र यसको इक्जाम्पल चाहिँ हामी एक्सर्साइजमा डिस्कसन गर्छौँ। ल, त्यस्तै अर्को प्रोपर्टी छ आइडेन्टिटी प्रोपर्टी। यसले भन्छ चाहिँ के भने एउटा म्याट्रिक्स ए छ अरे, अर्को नल म्याट्रिक्स ओ छ अरे, दुइटैको अर्डर सेम छ भने म्याट्रिक्स ए र नल म्याट्रिक्सलाई जोड्ने अथवा नल म्याट्रिक्स र म्याट्रिक्स एलाई जोड्दा चाहिँ म्याट्रिक्स ए नै बन्छ अरे। यसलाई म्याट्रिक्सको आइडेन्टिटी प्रोपर्टी भन्छ अन्डर एडिसन। तर इक्जाममा चाहिँ कसरी सोध्छ भने सपोज म्याट्रिक्स ए छ 1 2 3 5, ठिक छ, यसको एडिटिभ आइडेन्टिटी कति हुन्छ भनेर सोध्छ। एडिटिभ आइडेन्टिटी मतलब यो म्याट्रिक्समा ए म्याट्रिक्समा के जोड्यो भने 1 2 3 5 आफै बन्छ। क्वेसनले यसरी सोध्छ, ए म्याट्रिक्समा के जोड्यो भने म्याट्रिक्स आफै फेला पर्छ। यसमा चाहिँ क्लियरली म्याट्रिक्स चाहिँ 1 2 3 5 मा नल म्याट्रिक्स जोड्न पर्यो सेम अर्डरको, ठिक छ, बल्ल आफै फेला पर्छ, सेम म्याट्रिक्स फेला पर्छ। भनेपछि 2 क्रस 2 को नल म्याट्रिक्स चाहिँ म्याट्रिक्स ए को एडिटिभ आइडेन्टिटी रहेछ। मतलब हरेक म्याट्रिक्सले अन्डर एडिसन चाहिँ आइडेन्टिटी प्रपर्टी होल्ड गरिरहेको छ। जुन कुनै म्याट्रिक्स लैजानुहोस्, जस्तै एउटा म्याट्रिक्स पी लगेँ मैले, म्याट्रिक्स चाहिँ यस्तो लगेँ, ठिक छ, कति अर्डरको? 1 क्रस 3 अर्डरको। त्यसो भए यो म्याट्रिक्समा के जोड्दा म्याट्रिक्स पी नै बन्छ त? 1 क्रस 3 को नल म्याट्रिक्स जोड्दा, ठिक छ। 1 क्रस 3 को नल म्याट्रिक्स चाहिँ म्याट्रिक्स पी को एडिटिभ आइडेन्टिटी हो। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। What is the additive, write down the additive identity of matrix P भन्यो भने चाहिँ नल म्याट्रिक्स तर कति अर्डरको? 1 क्रस 3 अर्डरको, यस्तो लेखिदिनु पर्यो। This is the additive identity of matrix P. त्यस्तै यो चाहिँ म्याट्रिक्स ए को एडिटिभ आइडेन्टिटी, ठिक छ। हरेक म्याट्रिक्सले आइडेन्टिटी प्रपर्टी होल्ड गर्छ अन्डर एडिसन। त्यस्तै अर्को प्रपर्टी हेर्नुहोस्, एडिटिभ इन्भर्स। यसले के भन्छ भने if A is a matrix of any order then there exist a negative of A that is minus A such that A plus minus A equals to minus A plus A equals to 0 भन्छ। हरेक म्याट्रिक्सको एडिटिभ इन्भर्स फेला पर्छ भन्ने कुरा गर्छ यसले अन्डर एडिसन। जस्तै मसँग सपोज म्याट्रिक्स ए छ, म्याट्रिक्स ए चाहिँ 2 5 7 9। अब यसको एडिटिभ इन्भर्स चाहिँ फेला पर्छ अरे। त्यो भने चाहिँ के हुन्छ अरे भने simply negative of A minus 2 minus 5 minus 7 minus 9। अब के हुन्छ, यिनी दुईवटाको सम गऱ्यो भने त के आउँछ? 0 आउँछ। भनेपछि यो म्याट्रिक्स चाहिँ ए म्याट्रिक्सको एडिटिभ इन्भर्स हो, ठिक छ। दुईवटा म्याट्रिक्सलाई additive inverse to each other भन्न सकिन्छ यदि तिनीहरूको सम चाहिँ 0 हुन्छ भने। जस्तै नम्बरको केसमा पनि हुन्छ, what is the additive inverse of 5 भन्यो भने यसमा के जोड्दा रिजल्ट 0 आउँछ भने के जोड्दा 0 आउँछ? माइनस 5 जोड्दा, ठिक छ। Minus 5 and 5 are additive inverse to each other. इक्जाममा चाहिँ 7 को एडिटिभ इन्भर्स के हुन्छ भन्यो भने माइनस 7 भन्ने। त्यस्तै एउटा म्याट्रिक्स पी दिएर 2 4 अथवा 2 7 9 दियो, what is the additive inverse of matrix P भनेर क्वेसन सोध्यो भने यो म्याट्रिक्समा के म्याट्रिक्स जोड्दा रिजल्ट नल म्याट्रिक्स आउँछ? Clearly minus 2 -7 -9 matrix जोड्दा चाहिँ रिजल्ट मैले यसलाई चाहिँ सपोज क्यू मानिदिएँ भने यो म्याट्रिक्समा यो म्याट्रिक्स जोड्दा चाहिँ रिजल्ट नल म्याट्रिक्स आउँछ। मतलब Q is the additive inverse of matrix P as well as P is the additive inverse of matrix Q। यो एडिटिभ इन्भर्सले भन्न खोजेको कुरा के हो भने जुन कुनै म्याट्रिक्स पिक गर्नु भए पनि त्योसँग सम गर्दा रिजल्ट नल म्याट्रिक्स आउने म्याट्रिक्स चाहिँ फेला पर्छ नै पर्छ। मतलब जुन कुनै म्याट्रिक्सको एडिटिभ इन्भर्स फेला पर्छ अन्डर एडिसन। यहीँनिर यदि बी म्याट्रिक्स लगेर -2 3 4 -5 यसको एडिटिभ इन्भर्स कति हुन्छ अथवा यो म्याट्रिक्सको एडिटिभ इन्भर्स के हुन्छ भन्यो भने भन्न सकिन्छ, मजाले भन्न सकिन्छ। सपोज मैले त्यसलाई चाहिँ एक्स म्याट्रिक्स रिप्रेजेन्ट गरेँ, के गर्ने? सिम्पली साइन चेन्ज गरिदिने, यहाँ माइनस थियो 2 प्लस राखिदिने, -3 राखिदिने, -4 राखिदिने, +5 राखिदिने अथवा 5 राखिदिने, ठिक छ। यो म्याट्रिक्ससँग यो म्याट्रिक्सलाई एड गऱ्यौँ भने रिजल्ट नल म्याट्रिक्स आउँछ, 0 0 0 0 आउँछ भने X matrix is additive inverse of B। अझ B is the additive inverse of X पनि भन्न सकिन्छ। यहाँ एक्स र बी एकअर्काका एडिटिभ इन्भर्स हुन्। अब ख्याल गर्न पर्यो, यदि P and Q are additive inverse to each other भनेर क्वेसनले दियो भने, if P and Q are additive inverse to each other भन्ने कुरा गर्न थाल्यो भने P plus Q चाहिँ कति हुने रहेछ? नल म्याट्रिक्स हुने रहेछ, जिरो म्याट्रिक्स हुने रहेछ। अब यहाँनिर P र Q को जति अर्डर छ नल म्याट्रिक्स पनि त्यति अर्डरको आउँछ। फेरि यहाँनिर B matrix र X म्याट्रिक्सलाई जोड्यौँ भने नल म्याट्रिक्स कति अर्डरको आउँछ? 2 क्रस 2 अर्डरको। यहाँनिर P र Q inverse to each other हुन्, यिनी दुईवटालाई जोड्यौँ भने नल म्याट्रिक्स आउँछ, तर अर्डर कतिको? 1 क्रस 3 को। ल त्यस्तै सब्ट्र्याक्सन अफ म्याट्रिसेसको कुरा गरौँ। जस्तै एउटा म्याट्रिक्स P छ, त्यो म्याट्रिक्स चाहिँ 3 5 7 2 छ, अनि अर्को म्याट्रिक्स चाहिँ Q छ जसको अर्डर चाहिँ 2 क्रस 2 छ, 2 सपोज 4 9 सपोज 5 छ। अब यिनी दुईवटा म्याट्रिक्सको सिम्पली सब्ट्र्याक्सन भने के हुन्छ भने करस्पोन्डिङ एलिमेन्टको सब्ट्र्याक्सन हुन्छ, टेन्सनै मान्नु परेन। दुईवटा नम्बर घटाएको जस्तै दुईवटा म्याट्रिसेसहरू जोड्न जाने हो भने सब्ट्र्याक्सन पनि त्यही प्रोसेसले हुन्छ। मतलब 3 5 7 2 माइनस 2 4 9 5। अब करस्पोन्डिङ एलिमेन्ट्सको subtraction 3 minus 2 1, 5 minus 4 1, ठिक छ, 7 minus 9, 7 minus 9 minus 2, 2 minus 5 minus 3, यति हो दुईवटा म्याट्रिक्सको सब्ट्र्याक्सन। अब यहाँनिर क्यू माइनस पी भन्यो भने चाहिँ सेम होला कि डिफ्रेन्ट होला? क्लियरली डिफ्रेन्ट हुन्छ, किनभने यसमा अगाडिपट्टि क्यू म्याट्रिक्स आउँछ 2 4 9 5, ठिक छ, माइनस पी म्याट्रिक्स आउँछ 3 5 7 2। अब करस्पोन्डिङ एलिमेन्टको सब्ट्र्याक्सन गऱ्यो भने 2 माइनस 3 भने चाहिँ -1, 4 माइनस 5 भने -1, 9 माइनस 7 भने चाहिँ कति 2, 5 माइनस 2 भने चाहिँ 3। यो म्याट्रिक्स र यो म्याट्रिक्स सेम हो र? बिल्कुलै होइन। अब यसबाट बुझ्नु पर्यो दुईवटा म्याट्रिसेसको सब्ट्र्याक्सन भने पनि सिम्पली करस्पोन्डिङ एलिमेन्ट्सहरूको सब्ट्र्याक्सन नै रहेछ। अब यो फर एडिसन एन्ड सब्ट्र्याक्सन भन्छ, two matrices are said to be compatible if they have same order रे। दुईवटा म्याट्रिक्सलाई चाहिँ म्याट्रिसेसहरूलाई चाहिँ कम्प्याटिबल भन्छ रे कति बेला भने यदि तिनीहरूको अर्डर सेम छ भने। मतलब एडिसन र सब्ट्र्याक्सन गर्न सकिने म्याट्रिसेसहरू चाहिँ कम्प्याटिबल म्याट्रिसेसहरू हुन् है, कुरा बुझ्ने। अब इक्जाममा चाहिँ कसरी सोध्छ भने ए म्याट्रिक्स दिन्छ 1 2 3 4, बी म्याट्रिक्स दिन्छ 1 3, यसरी दिन्छ। यिनी दुईवटा म्याट्रिसेसहरू कम्प्याटिबल हुन् कि होइनन् भन्छ, अथवा चार पाँचवटा म्याट्रिसेस लिएर कुन कुन म्याट्रिसेसहरू कम्प्याटिबल हुन् भनेर क्वेसन सोध्यो भने जुन जुन म्याट्रिसेसको अर्डर सेम छ ती म्याट्रिसेसहरू चाहिँ कम्प्याटिबल म्याट्रिसेसहरू हुन्। यहाँ चाहिँ मैले एडिसन र सब्ट्र्याक्सनको लागि मात्रै कुरा गरिरहेको छु। मल्टिप्लिकेसनमा कम्प्याटिबलको डेफिनेसन अलिकति फरक हुन्छ। सब्ट्र्याक्सन र एडिसनमा चाहिँ दुईवटा म्याट्रिसेसहरूलाई चाहिँ कम्प्याटिबल भन्छ if they have same order. यी दुईवटा म्याट्रिसेसहरू कम्प्याटिबल होइनन्, ठिक छ। यहाँनिर पी म्याट्रिक्स चाहिँ सपोज 4 5 लेख्यो भने बी म्याट्रिक्स र पी म्याट्रिक्स चाहिँ कम्प्याटिबल हुन् because they have same order. यसरी बुझ्नु पर्यो, यो कुरा चाहिँ अलिकति ख्याल गर्नु। ल त्यस्तै स्केलर मल्टिप्लिकेसनको कुरा बुझ्नुहोस्। यहाँ चाहिँ सपोज एउटा म्याट्रिक्स ए छ, एउटा म्याट्रिक्स चाहिँ 1 3 2 4 0 7 छ। सपोज म्याट्रिक्स ए चाहिँ यस्तो छ 1 3 2 4 0 7।
अब यदि मैले चाहिँ टु ए कति हुन्छ भनेर क्वेसन सोधेँ भने, टु टाइम्स म्याट्रिक्स ए कति हुन्छ भनेर सोधेँ भने, अब यो टु टाइम्स ए भने चाहिँ यो टूले यो म्याट्रिक्स ए का हरेक इलिमेन्टलाई प्रोडक्ट गर्नुपर्छ। मतलब टु वान जा टू, टु थ्री जा सिक्स, टु टू जा फोर, टु फोर जा एट, टु जिरो जा जिरो, टु सेभेन जा फोर्टिन। यही म्याट्रिक्सको स्केलर मल्टिप्लिकेसन हो। म्याट्रिक्स एलाई टूले प्रोडक्ट गरिरहेको छ भने यो त टू स्केलर क्वान्टिटी हो, यसको त म्याग्निच्युड मात्रै छ। हो, यही टूले चाहिँ म्याट्रिक्स एलाई प्रोडक्ट गरेर यो टू टाइम्स ए चाहिँ म्याट्रिक्स ए को स्केलर मल्टिप्लिकेसन हो अथवा स्केलर प्रोडक्ट हो। सिम्पली कुनै म्याट्रिक्सको स्केलर प्रोडक्ट भने चाहिँ त्यो म्याट्रिक्सका हरेक इलिमेन्टलाई त्यो नम्बरले प्रोडक्ट गर्नुहुन्छ। यदि म्याट्रिक्स पी दिएछ 2 4 3 5 पी लेख्नुहोस् भन्यो भने के गर्नुपर्ने भयो? 5 times 2 10, 5 times 4 20, 5 times 3 15। यो चाहिँ म्याट्रिक्स पीको स्केलर मल्टिप्लिकेसन हो। कुनै म्याट्रिक्सलाई कुनै नम्बरले प्रोडक्ट गर्नु भने चाहिँ त्यो म्याट्रिक्सका हरेक इलिमेन्टलाई त्यो नम्बरले प्रोडक्ट गर्नु हो, त्यसैलाई म्याट्रिक्सको स्केलर मल्टिप्लिकेसन भन्छ। ल, यो भिडियोमा चाहिँ यति नै। भिडियो कस्तो लाग्यो, मन पर्यो भने साथीहरूसँग सेयर गर्नुहोला। नेक्स्ट भिडियोमा चाहिँ हामी योसँग रिलेटेड अपरेसन अन म्याट्रिसेससँग रिलेटेड बहुत इम्पोर्टेन्ट क्वेसन्सहरू एक्सर्साइज डिस्कसन गर्नेछौँ। Okay, thanks for watching.